गल्याङ युवा क्लब गल्याङ, गल्याङ ब्याडमिन्टन क्लब गल्याङ, नेपाल मगर महिला संघ तल्लो गल्याङ, मानव समानता आमा समूह, जनकल्याण आमा समूह, आदि खुला आमा समूह, बङ्गुर पालन सहकारी संस्था।
यादै थिएन योभन्दा पहिले, योभन्दा पहिले भन्छन् माया शुभ दिन्छ भन्छन् पूर्णिमाको जुनेली रातैमा। मै हो कान्छी मलाई गौला हुरे जाने भए जाउँ हिँड साथैमा। योभन्दा पहिले, योभन्दा पहिले सुबासिली छ भन्छन् सबैले पूर्णिमाको जुनेली रातैमा। मै हो कान्छी मलाई गौला हुरे जाने भए जाउँ हिँड साथैमा। मै हो कान्छी मलाई गौला हुरे जाने भए जाउँ हिँड साथैमा। धन्यवाद, thank you. रहेछ जोबन ढलेको टपकै, ढलेको टपकै, फुल सम्झेर टिपाउती टपकै, आँधी खोलीतिरैमा। चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरैमा। ढलेको टपकै, ढलेको टपकै, फुल सम्झेर टिपाउती टपकै, आँधी खोलीतिरैमा। चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरैमा। चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरैमा।
2 गतेको विशेष आकर्षणको रूपमा यो स्टेजमा यहाँहरूले उहाँका हरेक सिर्जनालाई मन पराउनु भएको छ, हरेक गीतलाई मन पराउनु भएको छ, युवा पुस्ताको दुखठुकी बनिसक्नु भएको छ। प्रिय कलाकार प्रकाश दुतराज 2 गते भोलि यो स्टेजमा आउँदै हुनुहुन्छ। त्यसै गरी राजेश बर्देवा यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी यहाँहरूले अत्याधिक मन पराउनु भएको गीत घर त मेरो स्याङ्जा रायाले, डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले, ज्योति लोहनी यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी जगत गौडेल यो स्टेज चढ्नुहुनेछ भने सलिना थापा भोलि पनि यो स्टेजमा रहनुहुनेछ। हाम्रा सङ्गीतकार साथीहरू, यिनै साथीहरू भोलि पनि हामीसँग हुनुहुनेछ भने धुर्मुस सुन्तलीको टिम धुर्मुस र सुन्तली यो स्टेज चढ्दै हुनुहुन्छ। हरेक दिन हरेक नयाँ कलाकारहरू आउनुहुनेछ। त्यसै गरी आशा बेसी लगायतका धेरै कलाकारहरू आउनुहुनेछ। सबैलाई चुलै निम्तो दिन चाहन्छु। अहिले भने पूर्ण गुरुङलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आज त रमाइलो हुन्छ, छोरो टाढा हुन्छ र मन रुन्छ। आज त रमाइलो हुन्छ, छोरो टाढा हुन्छ र मन रुन्छ। दाइ गयो म जान पाइन, फुल भरेको पुतली रेलै।
बन्यो भने झोला बोकी जावामा नभने, बाबुको घर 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 बन्यो भने झोला बोकी जावामा नभने, झोला बोकी जावामा न। हो कि होइन त? मैले देखिरहेको छु गल्याङ त्यो ए होइन त भाउजू, अनि कमाई खान पाइएला नपाइएला के थाहा हो। यहाँहरूको पनि तालीले साथ दिनुहोस् है। बल्ल छोरो भएको थियो कमाउने, आई बुहारी चपक्कै समाउने। बल्ल छोरो भएको थियो कमाउने, आई बुहारी चपक्कै समाउने। बल्ल छोरो भएको थियो कमाउने, अब बुहारी होला नि रमाउने। बल्ल छोरो भएको थियो कमाउने, अब बुहारी होला नि रमाउने। बल्ल छोरो भएको थियो कमाउने, अब बुहारी होला नि रमाउने। भाउजू अब बुहारी होला नि रमा, होइन त? सेवा। आमाले सारेको फुल बाबुले कहिले नि नभुल। आमाले सारेको फुल बाबुले कहिले नि नभुल। साई गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। साई गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। साई गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। फुल भरेको पुतली रेलै। ल है, जाने हो त रेलैमा। एकचोटि जति छौँ त्यतिको हातले माथि देखाउनुहोस् त, हात कति छौँ सबै नाच्नु पर्छ है। रमाउने हामी आफै हो। यहाँ स्टेजमा कलाकारले आएर गीत गाएर मात्रै रमाइलो हुँदैन। हेर्नुहोस्, हामी रमायो भने मात्रै रमाइलो हुने हो। यता यी डुङ्गा चलिसकेको छ, यहाँहरू प्याङमा पनि रमाउन सक्नुहुनेछ। आमाको पियारो छोरो अब माया बाढियो दोहोरो। आमाको पियारो छोरो अब माया बाढियो दोहोरो। आमाको पियारो छोरो अब माया बाढियो दोहोरो। साई गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। साई गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। फुल भरेको पुतली रे जाने हो त। एक सिम्ची सिन्दुरले गर्दा बाउले जुठो पार्दैनन् म मर्दा। एक सिम्ची सिन्दुरले गर्दा बाउले जुठो पार्दैनन् म मर्दा। एक सिम्ची सिन्दुरले गर्दा बाउले जुठो पार्दैनन् म मर्दा। एक सिम्ची सिन्दुरले गर्दा बाउले जुठो पार्दैनन् म मर्दा। एक सिम्ची सिन्दुरले गर्दा बाउले जुठो पार्दैनन् म मर्दा। बाउले जुठो पार्दैनन् म। Thank you, धेरै धेरै धन्यवाद छ।
राम्रो छैन हाम्रो राम्रो कुरा सुन्यौ कि नराम्रो पूर्णिमाको जुनेली रातैमा। लाउरे जीवन अर्कैको हातैमा, सँगै बस्न पाइएन साथैमा। लाउरे जीवन अर्कैको हातैमा, सँगै बस्न पाइएन साथैमा। लाउरे जीवन अर्कैको हातैमा, सँगै बस्न पाइएन साथैमा। सपनीमा देखे तिमीलाई रुन मन लाग्यो, सपनीमा देखे तिमीलाई रुन मन लाग्यो, बिउझिएर तिम्रै तस्बिर छुन मन लाग्यो। नैना रेशम, नैना रेशम मायाको कसम, चौतारीको बर पिपल झैँ बस। नैना रेशम मायाको कसम, चौतारीको बर पिपल झैँ बस। नैना रेशम मायाको कसम, चौतारीको बर पिपल झैँ बस। चौतारीको बर पिपल झैँ बस। ल है, एकजना सोल्टी नाचेर साथ दिनुभएको छ, धेरै धेरै सम्मान छ है हजुरलाई।
कलाकार कम कम छौँ, धेरै प्रस्तुतिहरू हामी राख्नुपर्नेछ। लगत्तै हामी दोहोरीलाई पनि जोड्नेछौँ। आज शिव हमाल र सरस्वती लामिछानेको बेजोड दोहोरी रहनेछ यो स्टेजमा। पक्कै।
भएको छ। लक्ष्मी टेलिभिजनले हामीलाई दैनिक प्रचार प्रसारमा साथ दिएको छ। त्यसै गरी गल्याङ पोस्ट साप्ताहिक, गल्याङ एफएम, त्यसै गरी हेर्ने कुरा .com ले हामीलाई साथ दिएको छ। त्यसै गरी official photo studio Himal digital and videography, त्यसै गरी नेपाल टेलिभिजनका स्याङ्जा संवाददाता हिमाल नेउपाने उहाँले हामीलाई साथ दिइराख्नु भएको छ। त्यसै गरी हाम्रो एमएस टेलिभिजनको स्याङ्जा संवाददाता सागर भाइ लगायत सबै सबै हाम्रा अफिसियल मिडियाका साथीहरू र अन्य गल्याङमा क्रियाशील पत्रकार साथीहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ, धेरै दर्शकहरू पनि आउने क्रम चलिरहेको छ। यहाँहरू सबैलाई नववर्ष 2081 को हार्दिक शुभकामना पनि हामी टक्राउन चाहन्छौँ गल्याङ उद्योग वाणिज्य सङ्घको तर्फबाट। यहाँहरूको 2080मा नभएका कामहरू, यहाँहरूले 2080मा नपाएका खुसीहरू 2081मा प्राप्त गर्नुहोला। हामी सबै यहाँहरूलाई सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छौँ। नववर्ष दुतराज पहिलो पटक स्याङ्जाको कार्यक्रममा आउँदै हुनुहुन्छ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, युवा साथीहरूको रोजाइ खोजाइको कलाकार, अहिले पछिल्ला क्रमका हरेक स्टेजमा डिमान्ड भएको कलाकार प्रकाश दुतराज भोलि गल्याङ महोत्सवमा आउँदै हुनुहुन्छ। त्यसै गरी कुशल कार्यक्रम सञ्चालक तथा मिठो आवाजको धनी, उहाँले सबै खाले गीत गाउनुहुन्छ, राजेश बर्देवा स्टेज चढ्नुहुनेछ। त्यसै गरी भोलिदेखि हामीसँग हुनुहुनेछ, कार्यक्रम सञ्चालन पनि गर्नुहुनेछ। त्यसै गरी मिठो आवाजको धनी यही स्याङ्जा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको प्रथम उपाध्यक्ष जगत गौडेल हामीसँग हुनुहुनेछ भने यहाँलाई अत्याधिक मन पराउनु भएको गीत घर त मेरो स्याङ्जा रायाले, डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले, सोही गीतकी गायिका ज्योति लोहनी भोलि स्टेज चढ्नुहुनेछ। सलिना थापा हामीसँगै हुनुहुनेछ, म पनि यहाँहरूसँगै रहनेछु। झोलामा के ल्याइदिउँ कोसेली बेर्नी झोलामा लगायत धेरै गीत पछिल्लो क्रममा हुन्छ भने हुन्छ भने हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ, धेरै गीतहरू छन्, उहाँकै आवाजबाट हामी सुनेछौँ। आजको अतिथि कलाकार सरस्वती लामिछानेलाई स्टेजमा जोड्न चाहन्छु, एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। आउँदै हुनुहुन्छ सरस्वती लामिछाने।
छैन तिम्रो हातमा चुरा छैन आमा, एक्लै सन्तान हुर्काउन नि सानो कुरा होइन आमा, छैन फुल वनमा नि। धन्यवाद। यो आमा सम्बन्धी लेखेको गीत सुनाएँ, किनभने हामी यहाँ थोरै कलाकार छौँ, गीत गाउन चाहिँ अलिक धेरै पाइन्छ, यसैले पनि यहाँहरूलाई यो गीत सुनाउने मौका पाएँ, सुनाएँ। धन्यवाद दिन चाहन्छु। अर्को गीत गाउन चाहन्छु, केही समय अगाडि बजारमा आएको गीत, टाटे सिमीले लेखेको छ। यो पनि शिव आखिरीले लेख्नुभएको गीत हो। हे खिस्सा हाँस्ने दाँत मात्रै देखाउने कहिले हो दिलमा नाम लेखाउने टाटे सिमीले, दाँत मात्रै देखाउने कहिले हो दिलमा नाम लेखाउने टाटे सिमीले। कति बेर लाउँछ र आँटे तिमीले, कति बेर लाउँछ र आँटे तिमीले, बहिनीहरूलाई नाच्नुपर्छ है, अलिअलि हावा आछ, पसिना बगाउनुपर्छ। अर्को गीत गाउन चाहन्छु, भिरैमा ओढार मन भयो दोधार। नाच्न मिल्छ, यो पनि शिव अखिरीले नै लेख्नु भएको छ। यता स्टेजमा पनि नाच्न मिल्छ भने नाच्नु होला। आहोइ लाउन दिन्नौ कालो गाजल, लाउन दिन्नौ लाली, श्रीमतीलाई अनुहारमा। आहोइ घरको मात्रै व्यवहार सम्हालेर बस्ने, भातै मात्र पकाउनलाई ल्याएका हौ र स्वास्नी। भिरैमा ओढार, भिरैमा ओढार मन भयो दोधार, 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 ए मन भयो दोधार। आहोइ हाम्रो घरको नियमलाई देउरानीले तोडी, हेपेर त होला मलाई दैलो भित्रै छोडी। भिरैमा ओढार, भिरैमा ओढार मन भयो दोधार, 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 मन भयो दोधार। आहोइ खुट्टा बरु लुछा बरु एकान्तमा लागि, माया गर देउरानी र जेठानीको अघि। भिरैमा ओढार, भिरैमा ओढार मन भयो दोधार, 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 मन भयो दोधार। आहोइ सासुले नि कान्छी बुहारी के इच्छा झैँ गर्ने, ठुलो गाग्री जहिले पनि मैले बोक्न पर्ने। भिरैमा ओढार, भिरैमा ओढार मन भयो दोधार, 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 मन भयो दोधार। धन्यवाद। अर्को गीत गाउँ। कोका खोला दिलमा बसो ढोका खोला, झ्याल खोलेर हेर्दा हेर्दै, झ्याल खोलेर हेर्दा हेर्दै, झ्याल खोलेर हेर्दा हेर्दै दिल खोलेर बोलेको, काँचो पारी नभने मेरै माया हो भने, काँचो पारी नभने मेरो माया छ भने, काँचो पारी नभने मेरो माया छ भने। ओहो।
हाम्रो शिव हमाललाई, पार्वती बहिनी, घनश्याम दाई सबैजनालाई, हाम्रो दिदीहरू। होइ आकाशैमा जुन तारा भुइँमा बल्ने बत्ती, भोलि पनि माया गर्नु आज गरे जति। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा। स्याबास, खै त हाम्रो दिदीबहिनीहरू थाकेको हो। होइ माछा मार्न खोली रे बल्छी भल्लान् फेरि, खोली नगई घर बसे अल्छी भल्लान् फेरि। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा। होइ मुक्तिनाथको पानी भन्दा चोखो मेरो मन छ, चोखो मनले माया गाँसे जीवन भिन्दै बन्छ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा। ओइ पिपलुको पातै राम्रो पितलुको चापी, मान्छे तिमी साह्रै हिरो मन पो छ कि पापी। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा। ओइ आज अलि ढिलो भयो घरतिर जान्छु, बाँकी कुरा अर्को भेटमा भनौँला है कान्छु। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा। धन्यवाद।
औपचारिक कार्यक्रमको सञ्चालक म गल्याङ उद्योग वाणिज्य सङ्घको सचिव तथा सांस्कृतिक संयोजक ऋषि बस्यालको तर्फबाट सम्पूर्णलाई स्वागत एवं नमस्कार व्यक्त गर्न चाहन्छु। म कति पनि ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा कुनै पनि औपचारिक कार्यक्रम गर्नको लागि अध्यक्षताको आसन ग्रहण गर्नुपर्ने हुँदा यस कार्यक्रमको अध्यक्ष आसन ग्रहण गरिदिन हुनको लागि गल्याङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा यस मेलाका अध्यक्ष आदरणीय व्यक्तित्व दोलप्रसाद श्रेष्ठ ध्रुवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भावना बुझ्ने समाजसेवी नेता गण्डकी प्रदेश सभा सदस्य आदरणीय दाजु महेश प्रसाद भट्टराईज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिदिनको लागि यसै तल्लो गल्याङ खेल मैदान व्यवस्था, त्यस्तै गरी गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष युवा नेता आदरणीय दाजु कृष्ण प्रसाद भट्टराईज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि यसै तल्लो गल्याङ खेल मैदान व्यवस्थापन समितिका अध्यक्ष पदमबहादुर गाहाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हाम्रो बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री नेत्र अर्यालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यो लागि नेपाली काङ्ग्रेस गल्याङ नगर सह सचिव श्री प्रतिमा भट्टराई बस्यालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेसका युवा नेता सुनिल खड्काज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लायन्स क्लब अफ गल्याङ सिटीका सचिव सूर्य प्रसाद भट्टराईज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो प्रोपाइटर दधिराम पाण्डेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गल्याङ पोस्टका सम्पादक आदरणीय दाजु टिकाराम अधिकारीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो गल्याङ साप्ताहिक पोस्ट हाम्रो यस मेलाको मिडिया पार्टनर पनि रहनुभएको छ। त्यस्तै गरी गल्याङ एफएमको प्रतिनिधिज्यूलाई पनि, गल्याङ एफएमको प्रतिनिधि क्रान्ति अर्यालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हेर्ने कुरा .कमका प्रतिनिधिज्यूहरूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो अफिसियल मिडिया तथा एनटिभी नेपाल टेलिभिजनका जिल्ला संवाददाता हिमाल।
मन चोर्यो कि कसैले झ्यालैमा ऐना। घरमा बस्यो जुरेली पिपलमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। घरमा बस्यो जुरेली पिपलमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। नाचौँ त। हे रङ्ग फेरि जवानीले उथल पुथल पारो, रङ्ग फेरि जवानीले उथल पुथल पारो, आधी गाग्री छ चल्कियो पिरातीले मारो, च्याप पर्वते माया झ्याप भेटियो पोखरा, आऊ भो आडैमा बस मेरो हो भन्ने को छ र, आऊ भो आडैमा बस मेरो हो भन्ने को छ, मेरो हो भन्ने को छ र।
मेरी रानीलाई के भनौँ हजुर।
म त हजुरकै रानी हो, जे भन्नुहोस् हजुर। काजललाई हुनलाई चिटिक्कै, राम्री भई कि भइन फिटिक्कै, मन्दिरलाई गजुर। मेरो राजाले जे भन्न मन लाग्छ त्यही भन्नुहोस् हजुर। मेरो राजाले जे भन्न मन लाग्छ त्यही भन्नुहोस् हजुर। हे पढ्न भन्दा रमाउनै बेस लाग्यो, भाग्दै आउँदा खुट्टामा ठेस लाग्यो, चप्पल छिनियो, दाहिने खुट्टा बेसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो, रमाउनै बेस लाग्यो, भाग्दै आउँदा खुट्टामा ठेस लाग्यो, चप्पल छिनियो, दाहिने खुट्टा बेसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो, दाहिने खुट्टा बेसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो, दाहिने खुट्टा बेसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो।
एकचोटि जोरदार।
नेता सुनिलजी, कलाकार साथीहरू घनश्याम रिजाल, शिव हमाल लगायत बहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति र यहाँको उत्पादनलाई श्रेय दिनेको हिसाबले यो कार्यक्रम राखेको छ। मलाई लाग्छ यो कार्यक्रम आज दोस्रो दिन हो। यो कार्यक्रम 9 गते समापन गर्ने कार्यक्रम आयोजकले भनेको छ। यो कार्यक्रम भव्य रूपमा सफलता होस् भन्ने शुभकामना र शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र कलिङ्ग उद्योग वाणिज्य सङ्घले योभन्दा अगाडि पत्रकार सम्मेलनमै महत्त्वपूर्ण अभिव्यक्ति दिइसकेको छ। यहाँबाट जुन रकम उठ्छ त्यो रकम सामाजिक क्षेत्रमा लगानी गर्नेछौँ र यही क्षेत्रमै लगानी गर्नेछौँ भनेर उसले पवित्र आत्माले जुन कार्यक्रम अगाडि बढाएको छ, यो कार्य पनि सफल होस् भन्ने म शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र आज 2081 सालको पहिलो दिन हामी सबै हर्ष उल्लासका साथ आज यो पहिलो दिन हामीले मनाउँदैछौँ। त्यसैले यो वर्ष 2081 साल हामी सबैको वर्ष यो उत्कृष्ट वर्ष रहोस्, मुलुकमा राजनीतिक स्थिरता कायम रहोस् र जनताले चाहेको जस्तो अनुभूति प्राप्त होस्, आर्थिक समृद्धिका बाटाहरू फैलाउँदै अगाडि बढुन् भन्ने शुभकामना सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा पनि शुभकामना दिन चाहन्छु। र गलेङ उद्योग वाणिज्य सङ्घले यो क्षेत्रको विकासको निम्ति र यो क्षेत्रको औद्योगिक विकासको क्रममा जुन काम कार्यहरू अगाडि बढाउन थालेको छ र हिजो हामीलाई थाहा छ, हामी सानै हुँदा गलेङ कस्तो ठाउँ थियो भने सबै जिल्लाबाट यहाँ ढोका बोकेर धेरैभन्दा धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरू व्यापारिक सिलसिलामा यहाँ आउनुहुन्थ्यो। हामीले दिउँसोको समयमा तल्लो गलेङमा छिर्ने ठाउँ पाउँथेनौँ, माथिल्लो गलेङ त्यस्तै घचाघच अवस्था थियो। तर अहिले परिस्थिति अलिकति कोल्टी फेरेको छ। हामीले जहाँसुकै बाटो नजाने भन्ने होइन, हामीले विकास गर्ने हो। हामी विकासकै लागि अगाडि बढिरहेका छौँ। त्यसैले त्यो विकासका क्रमलाई अगाडि बढ्दा बढ्दै पनि अब यहाँ गलेङमा व्यापार कम भयो भनेर व्यापारीहरूले, व्यापारी साथीहरूले धेरै गुनासो गरेको हामीले पाएका छौँ। म पनि एउटा यहाँको व्यापारी हो र हिजोको व्यापारभन्दा आजको व्यापार धेरै खस्किएको छ। तर हामीले व्यापारीहरूलाई पनि परिस्थिति अनुसार, परिवेश अनुसार व्यापार परिवर्तन गर्नको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। हिजोको व्यापार ढाक्रेहरू बोकेर लिएर या एउटा साबुन किन्ने, 1 लिटर तेल किन्ने अवस्था थियो भने अबको व्यापार यहाँबाट डेलिभरी गरेर घर घर पुर्याएर यहाँ ठुलो व्यापारीहरूको केन्द्रको रूपमा यहाँ रहोस् र सबै गाडी माध्यमबाट सबै ठाउँमा बाटो पुगेको छ, त्यो खालको व्यापार हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अहिले अनलाइनमा बिजनेस फस्टाएको छ। जुनसुकै सामान पनि हामीले काठमाडौँ मात्रै होइन, अरू देशका सामानहरू पनि गलेङमा बसी बसी हामीले ल्याउन सक्छौँ। त्यो खालको बिजनेस पनि हामीले गर्नु आवश्यक छ। त्यसैले व्यापारी साथीहरूलाई यो बाटो सबै ठाउँमा पुग्यो, सबै ठाउँमा विकास भयो, अब हाम्रो व्यापार चौपट भयो भन्ने होइन, परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूबिच राख्न चाहन्छु। र यहाँको विकासको कुराहरूमा हिजो मलाई थाहा छ, 2079 साल मङ्सिर 4 गते तपाईँहरूको बिचमा म मत माग्दै गर्दा यहाँको विकास निर्माण र हरेक कुराहरूलाई जोडेर म तपाईँहरूको बिचमा गएको थिएँ र तपाईँहरूले मलाई यहीँको भाइ छोरो मानेर हिजो 2074 सालमा यही ठाउँमा वडा अध्यक्ष बनाउनुभयो। त्यस पश्चात फेरि हिजो 79 सालमा तपाईँहरूले यही ठाउँबाट फेरि गण्डकी प्रदेश सभा सदस्य मलाई निर्वाचित गराउनु भएको छ। तत्कालीन समयमा तपाईँहरूको घर दैलोमा जाँदा हरेक काम गर्छु, विकासको निर्माणसित जोडेर हजुरहरूको दुःख सुखमा साथ दिन्छु भन्दै म तपाईँहरूको बिचमा गएको थिएँ। तर अहिले गण्डकी प्रदेश सरकारले एउटा मात्रै बजेट विनियोजन गरेको छ। यो बजेटमा मलाई लाग्छ मेरो क्षेत्रमा 26वटा वडा छन्, 26वटै वडामा गण्डकी प्रदेश सरकारले विनियोजन गरेको बजेट तपाईँहरूले हेर्न सक्नुहुनेछ। जुनसुकै वडामा पनि मैले कुनै पनि बजेट छुट्याएको थियो, कुनै पनि वडा छुट्याएको छैन। सबै वडामा समानुपातिक हिसाबले बजेट बढेको छ। खानेपानीको, सिँचाइको, त्यस्तै बाटोघाटो लगायत ढल निकासको, यही मात्रै पनि ढल निकासको काममा भर्खरै काम हुँदैछ। र यस गलेङ क्षेत्रलाई जोड्ने ढोकाको रूपमा रहेको हिजो 30 वर्षसम्म अल्पत्र परेको गलेङ चापकोट बाटो आज प्रदेश सरकारले नै त्यो बाटो टेन्डर गरेर अमर कन्स्ट्रक्सन काठमाडौँलाई त्यो परेको छ। अब केही समयमा त्यो सुरुवात हुँदैछ। त्यस्तै कालीगण्डकी कोरिडोरलाई जोड्नको निम्ति जिमुवा होगीघाट सडकमा 5 करोडको टेन्डर अहिले आह्वान भएको छ। त्यो काम हामीले गण्डकी प्रदेश सरकारले गरेको छ। त्यो सबै तपाईँहरूकै साथ र सहयोगले हामीले काम गर्न सफल भएका छौँ। अरू कामहरू सानो 30 लाख 50 लाखका काम हामीले धेरै गरेका छौँ। त्यस्तै स्थानीय तह र प्रदेश सरकार मिलेर समपूरकका कामहरू हामीले धेरै गरेका छौँ। त्यसैले एक वर्षमा हामीले लगभग 1-1.5 अरबको काम गर्न हामी सफल भएका छौँ। र अब आगामी दिनमा पनि हामीले तपाईँहरूकै, मैले प्रत्येक ठाउँ चिनेको छु यहाँको, हिजो मत मात्रै माग्दा होइन, आज विकास निर्माण पनि गर्न तपाईँहरूसँगै सहकार्य र हातेमालो गर्दै अगाडि बढ्नको निम्ति म तपाईँहरूसँग प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र गलेङ उद्योग वाणिज्य सङ्घ मात्रै होइन, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसित सबै सरकारहरू समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा तिनवटै सरकार चल्नेछन् भनेर संविधानमा उल्लेख छ। त्यही अनुसार सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा हामी अगाडि बढ्ने हो। स्थानीय सरकारलाई सित पनि हामी सहकार्य गरेर अगाडि बढ्ने हो। प्रदेश सरकारले सङ्घीय सरकारका आदरणीय नेताहरूसँग पनि हामीले हातेमालो गर्दै अगाडि बढ्ने हो र मात्रै यहाँको विकास गर्न सक्छौँ। हिजो यहाँ सम्पूर्ण आदरणीय तल्लो गलेङवासी दाजुभाइ दिदीबहिनीहरूले म वडा अध्यक्ष छँदा यो तल्लो गलेङमा केही भएन भन्नुहुन्थ्यो। मैले जति बेला पनि भन्थेँ, मैले अहिलेसम्म प्रदेश सरकारमा पनि आवाज उठाएको छैन। यो तल्लो गलेङलाई उच्च बाँध बनाएर यहाँको विकास गर्ने भन्ने कुरामा मैले जहिले पनि भन्ने गर्छु, उच्च बाँध हुने भए यति साल वर्षसम्म हुनुपर्छ, 1-2 वर्षमा हामीले सम्पन्न गर्छौँ डिपिआर पुरा गरेर भन्नु पर्यो, नत्र भने तल्लो गलेङका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको यहाँको जमिनको विषयमा हरेक कुराहरू यहाँको हरेक कुरामा खेलवाड गर्नुहुन्न भन्ने कुरा मैले सबै नेताहरूलाई भनेको छु। काम गर्ने भए हामी इमान्दारिताका पूर्वक गरौँ। हिजो 2048 सालमा पनि हामीले उच्च बाँधका कुरा उठाउँदै आयौँ, 51 सालमा को चुनावमा पनि त्यही उच्च बाँधको कुरा उठायौँ, आज पनि त्यही कति वर्ष भयो उच्च बाँधको कुरा उठाउँदै उठाउँदै हिँडेको। त्यसैले मैले हुने काम मात्रै हामीले कुरा गर्नुपर्छ, नहुने कामहरू हामीले गर्नुहुन्न भन्ने कुराहरू पनि म तपाईँहरू बिच राख्न चाहन्छु। हामीले भित्रभित्र यो काम गरिरहेका छौँ, तर यो काम पुर्याउन यो धेरै लगानी छ। नेपाल सरकारले मात्रै यो काम गर्न सक्दैन, लगानी हामीले खोज्नुपर्छ। विदेशी संस्थाहरूले, मुलुकहरूले यसलाई लगानी गर्न सके भने मात्रै हाम्रो परिकल्पना यहाँको यो स्याङ्जावासी आदरणीय दाजुभाइ दिदीबहिनीको सपना पुरा हुन्छ। नगइकन तल्लो गलेङका दाजुभाइ दिदीबहिनीहरूको सपना यहाँ ठुलो खेल मैदान बनाउने, अन्तर्राष्ट्रिय स्तरको नभए पनि राष्ट्रिय स्तरको क्रिकेट र फुटबल ग्राउन्ड भनेर उहाँहरूले भन्नुभएको थियो। हिजो म वडा अध्यक्ष छँदा दाजुहरूकैसित, यहाँ पदम दाई हुनुहुन्छ, धेरै दाजुभाइ दिदीबहिनीहरूसँग सहकार्य गरेर हामीले यहाँ जमिनकै उकास्यौँ, 7-8 रोपनी जमिन। त्यसपछि हामीले नगरपालिकासित सहकार्य गऱ्यौँ, त्यो तत्कालीन समयमा हामीले सफल भएनौँ। अहिले दाईहरूले प्रत्येक व्यक्तिसँग गएर उठाएर यो जमिन किन अझै पनि पास हुन सकेको छैन। त्यसैले सबै मिलेर यो काम गरौँ। हामी सबै मिल्यौँ भने हामीले पक्कै पनि सफल गराउन सक्छौँ। मैले हिजो पनि भनेको थिएँ, दाइ जग्गा लिने विषयमा प्रदेश सरकारले सक्दैन, तर यहाँको काम गर्ने विषयमा र यो खेल मैदान बनाउने कुरामा त्यो काम मैले जिम्मा लिन सक्छु र काम गर्न सक्छु भनेर दाइहरूलाई भनेको थिएँ। आज पनि म दोहोऱ्याउन चाहन्छु, यो खेल मैदान मेरो हो, मसित जोडिएको छ र हामी सबै साथीहरूसँग जोडिएको छ। त्यसैले यो खेल मैदान बनाउने काम हाम्रो काँधमा जिम्मेवारी छ। त्यसैले यो बनाउन पक्कै पनि हामीले बनाउने छौँ भन्ने पनि म तपाईँहरूमाझ प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मैले गर्नु मिल पर्ने व्यक्तिगत सहयोग पनि मैले पक्कै पनि गर्नेछु र प्रदेश सरकारबाट यो खेल मैदानको निम्ति गर्नुपर्ने काम पनि म पक्कै पनि गर्नेछु। तल्लो गलेङको विकासको निम्ति सधैँभरि दत्तचित्त भएर लगाव दिएर अगाडि बढ्नेछु। यहाँको ढल निकास, यहाँको बाटो, यहाँको खानेपानी हिजो वडा अध्यक्ष छँदा पनि तपाईँहरूकै साथमा अगाडि बढेको हुँ। भोलि पनि आज म प्रदेश सरकारमा भए पनि यहीँको छोरो हुँ, यहीँ जन्मेको हुँ, यहीँ पढेको हुँ। भोलि मलाई लाग्छ आज हिजो जन्मेँ, हुर्केँ, यहीँ पढेँ, यहीँ भानुभक्तमा पढेँ र मलाई लाग्छ भोलि पनि यहीँ मेरो जीवन रहेसम्म गलेङमै बस्नेछु भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। सधैँभरि तपाईँहरूकै साथ लिएर अगाडि बढ्ने हो र यहीँ जन्मिने हो, यहीँ मर्ने हो र तपाईँहरूकै साथमा अगाडि बढ्ने हो भन्ने कुराहरू राख्दै अत्यन्त महत्त्वपूर्ण कार्यक्रम उद्योग वाणिज्य सङ्घले राखेको छ। उद्योग वाणिज्य सङ्घका सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उद्योग वाणिज्य सङ्घका साथीहरूलाई पनि तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको सपना पक्कै पनि पुरा गर्नको निम्ति एउटा इट्टा थप्ने काम म पनि गर्नेछु। ती कुराहरू तपाईँहरूबिच राख्दै र जुन 2081 सालमा को शुभकामना व्यक्त गर्दै म बोल्ने क्रमबाट बिदा लिन्छु। हस्, धन्यवाद। जय उद्योग वाणिज्य सङ्घ, गल्याङ उद्योग वाणिज्य सङ्घ, जय नेपाल।
लाउँछ माया सयमा सय, शिव हमाल दाइ आएको ठेका गए त्यसलाई सलाला। सयमा सय, शिव हमाल दाइ आएको ठेका गए त्यसलाई सलाला। सयमा सय, शिव हमाल दाइ आएको ठेका गए त्यसलाई सलाला। आएको ठेका गए त्यसलाई सलाला।
हे रोज्नै परे घनश्यामलाई रोजा, शिव हमाल दाइ मेरो नखोजा।
घनश्यामलाई रोजा, शिव हमाल दाइ मेरो नखोजा। घनश्यामलाई रोजा, शिव हमाल दाइ मेरो नखोजा।
हिजो ज्यान लुरो थियो, खासै गीत चलेको थिएन, पैसै थिएन। यसो घुमाउन हिँड्यो, मोमो खाने पैसा पनि थिएन, त्यति बेला छोडेर हिँडेँ। अहिले दुइटैले हे नयाँ सालमा भेट भए चिनेका दुइटै आइमै दाइ छोडेर हिँडेका, भेट भए चिनेका दुइटै आइमै दाइ छोडेर हिँडेका, भेट भए चिनेका दुइटै आइमै दाइ छोडेर हिँडेका, रेलै सलाला हिँडेका रेलै सलाला।
नलाउ वचन साह्रै मन मर्छ मलाई फेरि दाइ तिमी नै मन पर्छ। साह्रै मन मर्छ मलाई फेरि दाइ तिमी नै मन पर्छ। साह्रै मन मर्छ मलाई फेरि दाइ तिमी नै मन पर्छ। तिमी नै मन पर्छ।
हे तिमलाई लर कसले घर सिँगार्यो, सरुरो दादाई ए घनेले बिगार्यो, कसले घर सिँगार्यो, सरुरो दादाई घनेले बिगार्यो, रेलै सलाला कसले घर सिँगार्यो, सरुरो दादाई कसले बिगार्यो, रेलै सलाला घनेले बिगार्यो, रेलै सलाला।
हे घनश्यामलाई हेर्दिन म त एकैचोटि दाइ सम्झ त विगत।
हेर्दिन म त एकैचोटि दाइ सम्झना विगत। हेर्दिन म त एकैचोटि दाइ सम्झना विगत। सम्झना विगत।
हे त्यही दिनले त बनायो रुनी, रात परेसी दाइ ए जान खाइ नहुने, रेलै सलाला बनायो रुनी, रात परेसी दाइ जान खाइ नहुने, रेलै।
कस्ती हौ भन्ने चिनियो पछ्यौरी दाई कतिलाई दिने हो रे सलाला। हौ भन्ने चिनियो पछ्यौरी दाई कतिलाई दिने हो रे सलाला। हौ भन्ने चिनियो पछ्यौरी दाई कतिलाई दिने हो रे सलाला। कतिलाई दिने हो रे सलाला।
हे तिमी र म एक्लै एक्लै कति ठाउँ गएको, घनश्याम त दाइ लाग्दैन आँट भएको। कति ठाउँ गएको, घनश्याम त दाइ लाग्दैन आँट भएको। कति ठाउँ गएको, घनश्याम त दाइ लाग्दैन आँट भएको।
हे गलबन्दी मामा अझै नि दाग छ नि, त्यसो भए दाइ म कस्तो लाग्छ नि रे सालाला।
अझै नि दाग छ नि, त्यसो भए दाइ म कस्तो लाग्छ नि रे सलाला। अझै नि दाग छ नि मनसरू दाइ यो कस्तो लाग्छ नि रे सलाला। म कस्तो लाग्छ नि रे सलाला।
हे जिस्किन त उही बेला जिस्किए, एउटै कुरा दाइ नमिल्दा निस्किए। उही बेला जिस्किए, एउटै कुरा दाइ नमिल्दा निस्किए। उही बेला जिस्किए, एउटै कुरा दाइ नमिल्दा निस्किए। नमिल्दा निस्किए।
के मिलेन भन्नु त, एउटा कुरो के हो खास?
हे भन्न मन थियो भेटेर केही कुरा, तिमीले ठुलो दाइ मानिछौ त्यही कुरा रे सालाला।
भेटेर केही कुरा तिमीले ठुलो दाइ
मानिछौ त्यही कुरा रे सालाला। भनेर केही कुरा तिमीले ठुलो दाइ मानिछौ त्यही कुरा रे सालाला। मानिछौ त्यही कुरा
रे सालाला।
हे ठुलो लाग्यो त्यही कुरा मानिन, तिमीलाई आफ्नो दाइ बनाउनै जानिन। त्यही कुरा मानिन, तिमीलाई आफ्नो दाइ बनाउनै जानिन। त्यही कुरा मानिन, तिमीलाई आफ्नो दाइ बनाउनै जानिन। बनाउनै जानिन।
हे मनमा माया अझै नि छ तिम्रो, मर्नै पर्छ दाइ नहुन म तिम्रो। अझै नि छ तिम्रो, मर्नै पर्छ दाइ नहुन म तिम्रो। अझै नि छ तिम्रो, मर्नै पर्छ दाइ नहुन म तिम्रो। नहुन म तिम्रो।
घनश्याम दाइलाई झड्कै लागे जस्तो छ, बस्दिनु भयो छोप्नै छोडेर। हे तिम्रो छोरा मेरो नि छोरी छ, तर माया दाइ यो मुटुभरि छ।
गर भो बन्द नराख है नाइ नाजायज सम्बन्ध रे लै सलाला गर है बन्द नराख है नाइ नाजायज सम्बन्ध रे लै सलाला गर है बन्द नराख है नाइ नाजायज सम्बन्ध रे लै सलाला नाजायज सम्बन्ध रे लै सलाला।
हे राधा कृष्ण सम्बन्ध पुजेको खै त हाम्रो दाइ मायालाई बुझेको रे सलाला भनेर पुजेको खै त हाम्रो दाइ मायालाई बुझेको रे सलाला मायालाई बुझेको खै त हाम्रो दाइ मायालाई बुझेको रे सलाला। हे मेरो त्यो पारा आइदियो होइन त। हे बैंसको बेला माया नै कम दिने ए बनमा बदाई ए सम्झिर सम्झिनी रे सलाला माया नै कम दिने बनमा बदाई सम्झिर सम्झिनी रे सलाला माया नै कम दिने बनमा बदाई सम्झिर सम्झिनी रे सलाला।
हे आफ्नै इच्छा थियो नि बेगर्ने छोरा छोरी दाइ नमाने के गर्ने थियो नि बेगर्ने छोरा छोरी दाइ नमाने के गर्ने थियो नि बेगर्ने छोरा छोरी दाइ नमाने के गर्ने नमाने के गर्ने।
हे छोरछोरीलाई किन्दिम्ला जामा ए रामदी त राम दाई त्यसो भए बाउ आमा रे ल्याइदिम्ला जामा रामदी त राम दाई त्यसो भए बाउ आमा रे ल्याइदिम्ला जामा रामदी त राम दाई त्यसो भए बाउ आमा रे
ए घर छोडेर हिँड्न त पाइँदैन, माया गर दाइ अरू केही चाहिँदैन। हिँड्न त पाइँदैन, माया गर दाइ अरू केही चाहिँदैन। हिँड्न त पाइँदैन, माया गर दाइ अरू केही चाहिँदैन। अरू केही चाहिँदैन।
अझै पनि हो नि त त्यस्तो। हे माया गर्दा मातेर छुटेको सुन्न पाइयोस् दाइ ए बुढाले कुटेको रे सलाला मातेर छुटेको सुन्न पाइयोस् दाइ बुढाले कुटेको रे सलाला मातेर छुटेको सुन्न पाइयोस् दाइ बुढाले कुटेको रे सलाला ए बुढाले कुटेको रे सलाला।
ए सराप नानी जान्या
दिनभरि कुर्नीलाई र साँझ नपर्दै दाइ ए जाँडखा र घुर्नीलाई रे लै साला, दिनभरि कुर्नीलाई साँझ नपर्दै दाइ ए जाँडखा र घुर्नीलाई रे लै साला, दिनभरि कुर्नीलाई साँझ नपर्दै दाइ जाँडखा र घुर्नीलाई रे लै साला, जाँडखा र घुर्नीलाई रे लै साला।
ए मैले भन्छु शिवको जय हो, यिनले भन्छन् दाइ जेसुकै भए हो रे लै सलाला। शिवको जय हो, मैले भन्छु दाइ जेसुकै भए हो रे लै सलाला। शिवको जय हो, यिनले भन्छन् दाइ जेसुकै भए हो रे लै सलाला। जेसुकै भए हो रे लै सलाला।
हे तिमीलाई देख्छु भक्कानो फुट्छ पोइको फुर्ती दाइ लाउँछौ र रिस उठ्छ रे लै साला, भक्कानो फुट्छ पोइको फुर्ती दाइ लाउँछौ र रिस उठ्छ रे लै साला, भक्कानो फुट्छ पोइको फुर्ती दाइ लाउँछौ र रिस उठ्छ रे लै साला।
लाउँछौ र रिस उठ्छ रे लै सलाला।
आफूले मन परेकी मान्छे लानेलाई कसले माया गर्ला त हजुर, होइन त? ल भन्नुहोस् त, कसैले गर्छ?
हे भए पनि थोरैमा जिउने सार माया गर्ने दाइ देऊ न त अधिकार रे लै सलाला। भएन जिउने सार माया गर्ने दाइ देऊ न त अधिकार रे लै सलाला। भएन जिउने सार माया गर्ने दाइ देऊ न त अधिकार रे लै सलाला। देऊ न त अधिकार रे लै सलाला।
हे यो जन्मलाई छुटेर सम्झेर रौँला, अर्को जन्म दाइ ए ढुकुर भई जन्माउला रे लै सलाला, सम्झेरै रौँला, अर्को जन्म दाइ ढुकुर भई जन्माउला रे लै सलाला।
हे माया गर्छु भनेर जनाएछ यो शिवले दाई एकोहोरै बनाएछ रे लाई सलाला। भनेर जनाएछ यो शिवले दाई एकोहोरै बनाएछ रे लाई सलाला। भनेर जनाएछ यो शिवले दाई एकोहोरै बनाएछ रे लाई सलाला। एकोहोरै बनाएछ रे लाई सलाला। पौडेलज्यूलाई ससम्मान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र लक्ष्मी सनराइज ब्याङ्कबाट यो महोत्सवको शुभकामना सहित 10,000 सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। गल्याङ नगरपालिका कार्यपालिका सदस्य सञ्जय परियारलाई लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गल्याङ उद्योग वाणिज्य सङ्घका निवर्तमान वरिष्ठ उपाध्यक्ष इन्द्र अधिकारीज्यूलाई ससम्मान विशेषमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पिङ खेल्न मन छ भने पिङ खेल्नुहोला, भोलिबाट अर्को पिङ पनि रेडी हुनेछ। यता ड्रागन चलिरहेको छ। सबै बाल उद्यानहरू भोलि तयार हुनेछन्। भोलि प्रकाश धुतराज सँगै रमाउनको लागि आउनुहोला भन्दै अहिले भने आजको विशेष आकर्षण हजारौं गीतको सृजना गर्नुभएका सर्जक, गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय महासचिव, यही स्याङ्जाको भूमिमा जन्मेर नेपाली गीत सङ्गीतको क्षेत्रमा, सिर्जनाको क्षेत्रमा आफूलाई अब्बल स्थापित गर्न सफल कलाकार, बहुचर्चित गायक सर्जक शिव हमाललाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला।
Thank you मेरो आदरणीय मित्र घनश्यामजी। मैले सम्बोधन केही गरिनँ, हेर्नुहोस्, सम्बोधन गर्दा गर्दै आधी घन्टा जाने। तेस्रो गल्याङ औधोगिक व्यापार तथा कृषि महोत्सव 2080 का तिमीले नाइ नाइ भने पनि यो मन त्यतै हो कि होइन? पनि यो मन त्यतै सार्ने, कुनै शब्द पाइन मैले तिम्रो बयान गर्ने। बेले छाबा म, बेले छाबा म, बोल्दिन भने पनि बोलम बोलम लाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, बन्दीपुरे सोल्टिनी बेले छ्यामा खै त पुगेन। बोल्दिन भने पनि बोलम बोलम लाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, बन्दीपुरे सोल्टिनी बेले छ्यामा, सबैले खै बन्दीपुरे सोल्टिनी बेले छ्यामा। खै त हात माथि। लाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, बन्दीपुरे सोल्टिनी बेले छ्यामा म, बन्दीपुरे सोल्टिनी बेले छ्यामा म। राम्रो लाग्यो एकचोटि ताली बजाउनुहोस् न हजुर। म अरू कुरामा केही लोभी छैन, हेर्नुहोस्। खाना दिए नुन नहालेको फर्सी तरकारी पनि खान्छु मजाले, भात काँचै भयो भने खान्छु भोक लागेपछि। म जहाँ भए निन्द्रा लागेको सुत्छु, तर एउटा कुराको लोभी छु, तपाईँहरूको मायाको लोभी छु। खै त खै। झ्याप्पै नजर चुक्यो माया हुँदो हुँदो, झ्याप्पै नजर चुक्यो माया हुँदो हुँदो, हे मै जाने रेलैमा, हे मै जाने रेलैमा, परे म त मैले हे पिरतीको खेलैमा, हे पिरतीको खेलैमा, हे पिरतीको खेलैमा। ल है सबैले। मायालुले कहिले त बाडुल्की छ कुक, यो मन छैन ढोका, दिन रातै सम्झना। ल है सबैले। मुस्कान दिँदै दिँदै गयौ माया सिधै, मुस्कान दिँदै दिँदै गयौ माया सिधै, हे बमै जाने रेलैमा, हे बमै जाने रेलैमा, परे म त मैले हे पिरतीको खेलैमा, हे पिरतीको खेलैमा। पिरतीले सताएर रुम्की हाँसौँ भएछ हो आउँदो रहेछ। ए मेरै मनको माझेरीमा। गीतै बिर्से, लगाउनुहोस् त, के रहेछ? ओ तिम्रो जति केही नहोला। के छ दाइहरू, सन्चै? हातमाथि हात। सबैले पुगेन हात। यसरी नाच्नु यसरी। स्टेजमा त नाचेकै हुनुहुँदैन रहेछ कि है? ठिकै छ। 1, 2, 3, go! सबै दाइहरू तपाईँ नाच्दै पाउँछ। भेट हुँदा बोल्ने गाह्रो, साथमा इष्टमित्र, होइन त सोल्टी? भेट हुँदा बोल्ने गाह्रो, साथमा इष्टमित्र, नबोले नि पिरतीले पेल्यो भित्र भित्र। माटेमा तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। खै त खै, जोस पुगेन गलाएको जोस। यतातिर बल्ल यो हो नि। एकचोटि सानो काँक्रा जोडियो जिन्दगीको, सानो काँक्रा जोडियो जिन्दगीको मूल बाटालाई मोडियो। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर। सबैले, सबैले। नाचै पुगेन क्या, नाचेकै भएन। ल है सबैले, यतातिर दिदी पनि कति मजा नाच्नु भएको छ। ल है सबै, धन्यवाद। हरेकमा घर छ बेसीमा धन सार, यही मायामा चलेको संसार। होइन त? लेखमा घर छ बेसीमा धन सार, यही मायामा चलेको संसार। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जा। पूर्व पश्चिम उत्तर दक्षिण हो कि? पूर्व पश्चिम उत्तर दक्षिण कहीँ गए नि बिर्सनै सकिन। लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि माया तिमीले वास्तै गर्दिनौ क्यारे, क्यारे हे मैले मात्रै सम्झेर होइन। कति गरौँ ओह्राली उकाली, म त तिम्रै पर्खाइमा छु काली। लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि माया तिमीले वास्तै गर्दिनौ क्यारे, क्यारे हे मैले मात्रै सम्झेर होइन। भदौरे झरी एक नसै परी, भदौरे झरी एक नसै परी, काँकरीको काँधीमा दो बाटोमा ले, काँकरीको छ्यालैमा दो बाटोमा ले, काँकरीको छ्यालैमा दो कलेजीको छेउमा खायो भरै कटकै, कलेजीको छेउमा खायो भरै कटकै, कलेजीको छेउमा खायो भरै कटकै, कलेजीको। Thank you. दिदीहरू, दिदी ले भन्छन् संसारमा धन ठुलो, म त भन्छु धनभन्दा मन ठुलो। सबले भन्छन् संसारमा धन ठुलो, म त भन्छु धनभन्दा मन ठुलो। म त भन्छु धनभन्दा मन ठुलो। म त भन्छु धनभन्दा मन ठुलो। पर्छ यार। रुम्की हाँसो बनाउँछ। लाउन त यसो ताली बजाएर तिमीहरू लागि। साह्रो बुढो आयो सालै जो गोरखपुरे रेलमा।
गोरखपुरे रेलैमा।
हाँसेर बोल मन पेट खोल सालै जो भेटै भएको बेलैमा।
भेट भएको बेलैमा।
हो नि र माया खेला होइन साँच्चिँदैन हावा चलेकै हो। त्यसै हावा चलिँदैन, हावा चलेकै। कहिले कहिले मौका पाउँदा कथा चलेकै हो। झम्के मायाले, झम्के मायाले, झम्के मायाले, कलेजी कटायो झम्के माया। सबै आधी ज्यानै घटायो झम्के माया, आधी ज्यानै घटायो झम्के मायाले, ए आधी ज्यानै घटायो झम्के मायाले। ओहो! मेरो माया थोरै भए थोरै घटाइदेऊ न, मेरो माया धेरै भए थोरै घटाइदेऊ न, तिम्रो माया थोरै भए यतै पठाइदेऊ न। झम्के मायाले, के मायाले, झम्के मायाले, कलेजी कटायो झम्के मायाले। सबैले आधी ज्यानै घटायो झम्के माया, आधी ज्यानै घटायो झम्के मायाले, ए आधी ज्यानै घटायो झम्के माया। Thank you. हावा चल्यो सारा डाँडैको मायालुको सारा रुमालै फरार। हावा चल्यो सारा डाँडैको मायालुको सारा।
ल है सबैजना यतापट्टि मलाई पर्दैन, यहाँहरूलाई सबैले। ओहो! हात माथि।
नानीहरू थाहा छ कि थाहा छैन, अझैसम्म